चिफ कोअर्डिनेटर प्रकाश सुब्बाज्यू हुनुहुन्छ, कृपया उहाँलाई पनि खदा अर्पण गरिदिने हामी विनम्र अनुरोध टक्राउँदछौँ। र आसन ग्रहण साथसाथै बोलाउन सकिनँ, त्यसको लागि हामी हृदयदेखि क्षमा चाहन्छौँ। र त्यसरी नै हामी माझ विशेष।
हाम्रो जुन कमिसनर बहिनीले विगतको कामहरू गरेको थियो, जो यो वार्डवासीबाट रिलेसन उहाँको थियो, म अस्तिदेखि देख्दैछु। सर, यो वार्ड हामीले अहिले नै विजय भएको घोषणा गर्दा पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। उहाँको जुन प्रकारले सम्भाषण छ, उहाँ मनबाटै बोल्छ। उहाँको जुन बोलाइमा हेर्दाखेरि उहाँको मनमा कुनै पाप पनि देखिँदैन। र उहाँको हामीले क्यान्डिडेट दिँदाखेरि कहाँ विवाद पनि हामीले पाइनौँ। उहाँको यो वार्डमा एक्सेप्टेन्स छ। र यो कमिसनर भन्ने चिज एउटा गाउँलाई स्याहारेर गाउँको रिप्रेजेन्टेटिभ हो। गाह्रो पनि छ अनि सजिलो पनि छ यो चिज। मोस्टली 4 वर्ष पुग्दा पुग्दै कमिसनरहरूले जसले भोट हालेको छ उसले नै गाली गरेको ठाउँ मैले धेरै पाएको छु। कमिसनर भनेको धेरै ठुलो ठुलो विकास गर्ने चिज होइन। कमिसनर भनेको गाउँको सानो सानो इस्युजहरू, तपाईँहरूलाई घर घरको सानो सानो प्रब्लम्सहरू, सानो सानो कागजपत्रहरू, त्यो चिजलाई हेरेर सल्भ गर्ने एउटा व्यवस्था हो। र यहाँ हाम्रो साङ्गे सरले गुरुङ जरबङ्गलामा मिनी म्युनिसिपालिटी चाहिन्छ भनेर उहाँको डिमान्ड थियो। त्यो सही पनि हो। एउटा सानो कागज साइन गर्नुको लागि तपाईँहरू दार्जिलिङ म्युनिसिपालिटी जानुपर्छ, दिनभरि तपाईँहरूको समय जान्छ। तर हामीले मिनी म्युनिसिपालिटी होइन, हामीले 32वटा वडमा एउटा म्युनिसिपालिटीको सेक्टर अफिस खोल्ने पहिला नै घोषणा गरिसकेको छौँ। त्यो सानो सानो कागज, सानो सानो कामको लागि हाम्रो मानिसहरू म्युनिसिपालिटी बसेर लाइन नपरोस्, दुःख नपरोस्, त्यो हुने कुरो कमिसनरले गर्नु सक्छ। सो कमिसनरको लिएर एउटा म्युनिसिपालिटीको सेक्टर अफिस खोल्नु एकदमै जरुरी छ। र यो वार्डको मानिसले यही वार्डमै म्युनिसिपालिटीको काम हुन सक्ने हामी व्यवस्था बनाइदिन्छौँ। हेर्नुहोस्, यो वार्डको मानिसहरूले यो वार्डमै सक्ने व्यवस्था। म ठुलो ठुलो कुरा गरेर जाँदिनँ म्युनिसिपालिटीमा। हेर्नुहोस्, पहिला हामीले हाम्रो वार्ड व्यवस्थित बनायौँ भने दार्जिलिङ अटोमेटिकली व्यवस्थित हुन्छ। आफ्नो आफ्नो वार्ड हामीले व्यवस्थित बनायौँ भने दार्जिलिङ डेफिनेटली व्यवस्थित भएर जान्छ। पहिला हामीले वार्ड सुधार अभियानमा लागौँ। अनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जति पनि हामी तपाईँहरू आज आउनु भएको छ, तपाईँहरूले अवश्य बहिनीलाई भोट दिएर जिताउनुहुन्छ। तर तपाईँहरूको भोट दिनु मात्रै कर्तव्य होइन। हेर्नुहोस्, भोट पछाडि पनि तपाईँहरूको कर्तव्य बनिन्छ कि कमिसनरसँगै लागेर तपाईँहरू आफ्नो वार्डलाई राम्रो बनाउनु एउटा अभियानमा लाग्नुपर्छ। हाम्रोमा चाहिँ हामी भोट दिन्छौँ, भोट दिइसकेपछि हाम्रो कामै सक्यो जस्तो गर्छौँ, त्यहाँबाट कमिसनरलाई पर्खिरहन्छ हामी। त्यहाँदेखि 4 वर्षमा पर्खिन्छ, वार्डमा नाली हुन्छ, फोहोर हुन्छ, बाटोमा फोहोर हुन्छ, मैला हुन्छ, त्यहाँबाट खायो कमिसनरले गाली फेरि। तर एक्लो कमिसनरले के पनि गर्नु सक्दैन। त्यही कारण कमिसनरहरूले पनि एउटा टिम बनाएर जसरी आज तपाईँहरूलाई भेला पारेर उहाँहरूले भोट माग्दैछ भनेपछि भोलि पनि वार्डको लागि केही विकास आउँछ भने यसरी नै भेला पारेर हाम्रो वार्डमा यस्तो फन्ड आएको छ, यो फन्डलाई कसरी काम गर्ने प्रयोग ल्याउनु उहाँहरूले राख्नु। त्यसको लागि चाहिँ एउटा म्युनिसिपालिटीको सेक्टर अफिस एकदमै जरुरी छ हामीले देख्यौँ। किन कुनै पनि परिवर्तन गर्नुको लागि काहीँ न काहीँ सिस्टमलाई परिवर्तन गर्नुपर्छ। कुनै पनि परिवर्तन गर्नुको लागि एउटा सिस्टमलाई परिवर्तन गर्नुपर्छ। हामी सिस्टमलाई परिवर्तनको लागि अगाडि बढ्दैछौँ। तपाईँहरूलाई पनि थाहा छ, 2017देखिको दार्जिलिङमा एउटा शान्ति इस्टाब्लिस भएको छ। त्यो अशान्ति गर्ने तपाईँ हामी नै हो। बाहिरबाट आएर कसले म शान्ति गरेन, तपाईँ हामी नै हो नबुझिकन बाटोमा उफ्रिने, तपाईँ हामी नै हो नबुझिकन स्लोगन लाउने। अब हामीले लिडरहरूले बोल्दाखेरि यो लिडरले ठिक बोलेको छ कि छैन, अनित थापाले बोलेको कुरो ठिक हो कि होइन, तपाईँहरूले पहिला राम्रोसँगले एनालाइज गर्नुहोस्।
यो कुरो ठिक छ कि ठिक छैन सोच्नुहोस्, त्यसपछि मात्रै तपाईँहरू हामीलाई बताउनुहोस्। किन हामीले अन्धाधुन्दामा पत्याउँदाखेरि हामीले दुःख पाएको छौँ नि। हामी कुसंस्कार राजनीतिकबाट सुसंस्कार राजनीति बनाउनु छ। हामीले आफ्नो भिजन अगाडि ल्याएर काम गर्नु छ। कसैलाई मलाई कुनै लिडरलाई गाली गर्नु छ भने आफ्नै गोर्खा दाजुभाइलाई मैले गाली गरेर भोट माग्नु छैन मलाई। हेर्नुहोस्, भोट त पब्लिकले दिन्छ। पब्लिकबाट भोट माग्नुको लागि मैले यो यस्तो गरेँ, यो उस्तो गरेँ, यो यस्तो छ, आफ्नै दार्जिलिङकै दाजुभाइहरू हेर्नु, इलेक्सन हो जो सबै पोलिटिकल पार्टी भोटमा उत्रिन्छ डेफिनेटली। इलेक्सनमा आफ्नो आफ्नो भिजन राख्छ। हो इलेक्सनमा अब गाली गर्ने कल्चर त उहिलेदेखि बानी भएको, गाली गरेन भने भाषण सुन्नु मजा पनि आउँदैन। तर म चाहिँ गाली खान्छु, तर गाली चाहिँ गर्दिनँ। र समय लाग्छ सायद मलाई यो संस्कार ल्याउनु समय लाग्छ। दार्जिलिङ पहाडमा गाली नगरिकन आफ्नै दाजुभाइलाई, आफ्नै परिवारलाई गाली नगरिकन अगाडि लाने प्रयास गर्दैछु म। सायद यो संस्कार ल्याउनु समय लाग्छ मलाई, तर यो संस्कार म एक न एक दिन इस्टाब्लिस गरिदिन्छु। हेर्नुहोस्, र धेरै इस्टाब्लिस पनि भइसकेको छ, धेरै गाली गलोज पनि पहाडमा कम्ती भइसकेको छ। किन यो गाली गलोज गर्दा एकअर्कामा ठोक्करबाजी गर्दा फेरि पहाड र जनताले दुःख पाउँछ नि। माथि लिडरहरूको झगडा हुँदा जनताले दुःख पाउँछ। र मैले जति गाली खाएँ म चाहिँ गाली गर्दिनँ। हेर्नुहोस्, हामी आफ्नो भोट माग्दा आफ्नो तरिकाले आफ्नो भिजन, म सबै कमिसनरहरूलाई पनि भन्छु, तपाईँहरूको अपोजिसन उठेको कमिसनरहरूलाई पनि तपाईँहरूले कहिले नराम्रो नभन्नुहोस्, उहाँहरूसँग मिठै बोल्नुहोस्। यो जनताको हातमा छ कमिसनर चुस्ने। हामीले जिते पश्चात पनि ती कमिसनरहरूलाई हातमा लिएर अगाडि काम गर्नुहोस्। उनीहरूको पनि काहीँ न काहीँ सोच छ, उनीहरूको पनि काहीँ न काहीँ भिजन छ। हामी गाउँमा जित हार त हुन्छ, हेर्नुहोस्, भोलिको दिनमा इलेक्सन हो, जित हार हुन्छ। र एउटा तपाईँहरूले यो वार्डमा एउटा इक्जाम्पलको रूपमा सेट गरेर देखाउनुहोस्। आउने भविष्यमा पनि तपाईँहरूलाई हामीले जसरी तपाईँहरूमा आज म आएको छु, भोलि पनि म तपाईँहरूको माझमा आउनेछु। अनि तपाईँहरू जति बेला पनि पर्दाखेरि मेरो घर दैलो अफिस 24 घन्टा खुलिने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।